Hello everyone, welcome back to Pharma Gurukul Nepal. हामीले पहिले भने जस्तै आज चाहिँ हामीले के को बारेमा पढ्छौँ भनेर भनेको थियौँ भन्दाखेरि आज चाहिँ हामीले पढ्छौँ इस्ट्रोजेन्स एन्ड प्रोजेस्टिन्सको बारेमा है। यसको बारेमा पढ्नु सँगसँगै हामीले यसको एन्टी इस्ट्रोजेन्स र एन्टी प्रोजेस्टिन पनि कभर गर्छौँ है। अब फर्स्टमा इस्ट्रोजेन र प्रोजेस्टिन भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो। यो दुइटै भनेको फिमेल सेक्स हर्मोन हो। के हो रे? फिमेल सेक्स हर्मोन भनेपछि के हो भन्दाखेरि चाहिँ फिमेल सेक्स हर्मोन, यसको अर्थ चाहिँ कुनै पनि सेक्सुअल साइकलमा प्रेग्नेन्सी मेन्टेन गर्नमा अथवा कुनै पनि फोलिकुलर डेभलपमेन्ट गर्नको लागि चाहिँ इस्ट्रोजेन र प्रोजेस्टिन चाहिने हुन्छ है। अब हेर्नुहोस् है, इस्ट्रोजेन भनेको अब के हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। इस्ट्रोजेन, अब हामी इस्ट्रोजेन र प्रोजेस्टिन एकैवटामा जाउँ है। इस्ट्रोजेन है, मैले इस्ट्रोजेन भनेर लेखेँ। इस्ट्रोजेन केबाट बन्छ भन्दाखेरि चाहिँ इस्ट्रोजेन बन्छ इस्ट्राडायोलबाट। के भने मैले? इस्ट्राडायोलबाट इस्ट्रोजेन बन्छ। इस्ट्राडायोल भनेको चाहिँ it is secreted in ovary, बुझ्नुभयो? वुमनको जुन चाहिँ ओभरी हुन्छ, ओभरीमा इस्ट्राडायोल बन्छ। त्यो इस्ट्राडायोल इस्ट्रोजेनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्भर्ट हुन्छ। भन्नुको अर्थ चाहिँ यसरी बुझ्दा पनि भयो, इस्ट्रोजेनको मेन सोर्स इस्ट्राडायोल हो अथवा इस्ट्राडायोल भनेको इस्ट्रोजेनको मुख्य रूप हो। अब जस्तै कुनै पनि कुराको एक्टिभ रूप हुन्छ नि, हो त्यस्तै इस्ट्रोजेनको एक्टिभ रूप चाहिँ इस्ट्राडायोल हो। त्यसरी बुझ्दा राम्रो हुन्छ है। के भने मैले? इस्ट्रोजेनको एक्टिभ रूप चाहिँ के हो? इस्ट्राडायोल, ठिक छ। अब यो चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ यो ग्राफियन फोलिकल, कर्पस ल्युटियम र प्लासेन्टामा बन्छ। मैले के भने? ग्राफियन फोलिकल एउटा, अर्को कर्पस ल्युटियम र प्लासेन्टा हो। यिनीहरूमा हो ग्राफियन फोलिकल, कर्पस ल्युटियम र प्लासेन्टामा कोलेस्ट्रोलबाट, भन्नुपर्छ CHOLES, sorry spelling mistake भएछ, कोलेस्टेरोलबाट हो ग्राफियन फोलिकलमा हुन सक्यो, कर्पस ल्युटियममा हुन सक्यो अथवा प्लासेन्टामा हुन सक्यो। यिनीहरूले चाहिँ के निकाल्छ? इस्ट्राडायोल निकाल्छ। Estradiol is the active form of estrogen भनेर हजुरहरूले त्यसरी बुझ्नु पर्यो। यिनीहरूले के निकाल्छ अरे? इस्ट्राडायोल। भनेपछि कसरी चाहिँ इस्ट्रोजेन अथवा इस्ट्राडायोल फर्म हुन्छ भनेर हजुरहरूले थाहा पाउनुभयो होला है। इस्ट्रोजेन अथवा इस्ट्राडायोल चाहिँ यसरी फर्म हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। बुझ्नुभयो? अब हेर्नुहोस् है, अब यो त बुझ्नुभयो। अब यसको एक्सन के के हुन्छ त? हामीले टेस्टोस्टेरोनको बारेमा पढेको थियौँ, अब हामी इस्ट्रोजेनको बारेमा पढ्छौँ। यसको एक्सनहरू के हुन्छ? फर्स्ट एक्सन हो, सेक्स अर्गनमा के के एक्सन हुन्छ हो। सेक्स अर्गनमा यसको एक्सन के हुन्छ भन्दाखेरि चाहिँ ग्रोथ अफ युटेरस हो कि होइन, युटेरसको ग्रोथ गराउने भयो, फ्यालोपियन ट्युबको ग्रोथ गराउने भयो र भजाइनाको ग्रोथ गराउने भयो हो। इस्ट्रोजेनको काम है सेक्स अर्गनको, यो भनेको सेक्स अर्गनको ग्रोथ, किनकि यो त गराउने भयो प्युबर्टी हिट गरेपछि। अब सेकेन्ड हुन्छ सेकेन्ड्री सेक्सुअल क्यारेक्टर। हामीले टेस्टोस्टेरोनमा भने जस्तै सेकेन्ड्री सेक्सुअल क्यारेक्टर। यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्रेस्टहरू ठुलो हुन्छ हो, ब्रेस्टहरू डेभलप हुन थाल्छ, ब्रेस्टको साइज इन्क्रिज हुन थाल्छ, डक्टहरू इन्क्रिज हुन थाल्छ, अनि प्युबिक हेयर निस्किन थाल्छ हो, एक्ने निस्किन थाल्छ। यिनीहरू भनेको सेकेन्ड्री सेक्सुअल क्यारेक्टर भनेर भयो। बुझ्नुभयो? ठिक छ, बुझ्नुभयो। अब हेर्नुहोस् है, तिनमा हुन्छ मेटाबोलिक इफेक्ट। के पनि गर्दो रहेछ यसले? मेटाबोलिक इफेक्ट पनि गर्दो रहेछ है। अब मेटाबोलिक इफेक्टमा के गर्छ होला भन्दाखेरि चाहिँ मेटाबोलिक इफेक्टमा यसले के गर्छ भन्दाखेरि चाहिँ कजेस है, मेटाबोलिक इफेक्टमा कजेस माइल्ड Salt and water retention भनेर भन्नु पर्यो। के गर्दो रहेछ? Causes mild salt and water retention. अनि लामो समयसम्म युज गर्यो भने बीपी पनि बढ्न सक्छ, यो पनि बुझ्न पर्यो। अनि अर्को भनेको चाहिँ इस्ट्रोजेनले चाहिँ प्लाज्मा लो डेन्सिटी लाइपोप्रोटिन घटाउँछ। भन्नुको अर्थ चाहिँ एचडिएल बढाउँछ, एलडिएल घटाउँछ। यो भनेको राम्रो कुरा हो नि हैन। यो पनि केले गर्दो रहेछ भनेर बुझ्न पर्यो भन्दाखेरि इस्ट्रोजेनले गर्दो रहेछ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। एक्सनहरू थाहा भयो इस्ट्रोजेनको। अब हेर्नुहोस् है, अब एक्सन, अब यसले मेकानिजम एक्सन कसरी गर्छ? यो हाम्रो सेल भयो, यो न्युक्लियस भयो हो। न्युक्लियसको रिसेप्टरमा इस्ट्रोजेन बाइन्ड हुन्छ, न्युक्लियसको रिसेप्टरमा बाइन्ड भयो। त्यो पछि के गर्छ भन्दाखेरि यसले चाहिँ प्रोटिन सिन्थेसिस गर्छ हो। It regulates protein synthesis, अनि काम गरिहाल्यो। बुझ्नुभयो इस्ट्रोजेनले कसरी काम गर्छ भन्ने कुरो बुझ्नुभयो होला हजुरहरूले हो। न्युक्लियर रिसेप्टरमा काम गर्यो, यो न्युक्लियस हो है, न्युक्लियर रिसेप्टरमा काम गर्यो, जसको कारणले गर्दाखेरि के भयो? प्रोटिन सिन्थेसिस चाहिँ के भयो? रेगुलेट भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। अब यसको युज कहाँ कहाँ हो? युज भनेको अब कसैलाई चाहिँ इस्ट्रोजेन हर्मोनको रिप्लेसमेन्टै चाहिएछ भने हर्मोन रिप्लेसमेन्ट थेरापीमा युज हुनु पर्यो, सक्यो सक्यो सकेन। अब कोहीलाई प्युबर्टी नै डिले भएको अरे, अब फर इक्जाम्पल मान्छे चाहिँ 20 वर्षको भइसक्यो तर प्युबिक हेयर आएको छैन, मेन्स्ट्रुएसन स्टार्ट भएको छैन, सेकेन्डरी सेक्सुअल क्यारेक्टर डेभलप भएको छैन भने पनि त्यसको ट्रिटमेन्टको लागि युज गर्न मिल्यो। भनेपछि के को लागि युज गर्न मिल्दो रहेछ भन्दाखेरि चाहिँ डिलेड प्युबर्टी इन गर्ल्स, यसको लागि पनि युज गर्न मिल्दो रहेछ। मिल्यो मिल्यो नि। अब एक्नेमा पनि युज गर्न मिल्यो है, एक्नेमा पनि युज गर्न मिल्छ। अब कसैको चाहिँ डिसफङ्सनल युटेराइन ब्लिडिङ छ भन्नुको अर्थ ब्लिडिङ चाहिँ टाइम टाइममा हुँदैन हो, त्यस्तो हो भने चाहिँ त्यसमा पनि युज गर्न मिल्यो। केमा युज गर्न मिल्यो भनेपछि डिसफङ्सनल युटेराइन ब्लिडिङ, यसमा पनि युज गर्न मिल्यो। बुझ्नुभयो के केमा युज हुन्छ भनेर बुझ्नुभयो होला है त। अब हामी पढ्छौँ एन्टी इस्ट्रोजेन है। के भने मैले? एन्टी इस्ट्रोजेन्स। एन्टी इस्ट्रोजेन्सको सबैभन्दा इम्पोर्टेन्टवाला इक्जाम्पल हुन्छ क्लोमिफेन साइट्रेट। के भने मैले? क्लोमिफेन साइट्रेट है। क्लोमिफेन साइट्रेट चाहिँ केमा बाइन्ड हुन्छ भन्दाखेरि चाहिँ it binds to, दुईटा हुन्छ है, इस्ट्रोजेन रिसेप्टर अल्फा र beta, binds to estrogen receptor alpha and estrogen receptor beta. अनि यो गरेपछि के गर्छ भन्दाखेरि चाहिँ यसले एन्टागोनिस्टको काम गर्छ, जसले गर्दाखेरि इस्ट्रोजेनको फङ्सनहरू, इस्ट्रोजेनको जुन चाहिँ इफेक्टहरू छ त्यो देखियो देखिएन नि हो, यसरी चाहिँ काम गर्छ। बुझ्नुभयो? एउटा भनेको क्लोमिफेन साइट्रेट, अर्को हुन्छ ट्यामोक्सिफेन साइट्रेट है। ट्यामोक्सिफेन साइट्रेटले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ ब्रेस्ट कार्सिनोमा हो, किनभने ब्रेस्ट डेभलपमेन्ट गर्छ नि त केसले, इस्ट्रोजेनले हो। भनेपछि ब्रेस्ट कार्सिनोमाहरूमा युज हुन्छ। ब्रेस्ट कार्सिनोमा यसले के गर्छ भन्दाखेरि चाहिँ इस्ट्रोजेन एन्टागोनिस्टको काम गर्छ, इस्ट्रोजेन एन्टागोनिस्टको काम गर्छ। बुझ्नुभयो? किनभने ब्रेस्ट डेभलप गराउने काम त इस्ट्रोजेनको हो। अब ब्रेस्ट कार्सिनोमा भनेको यसरी बढी डेभलप भइरहेछ भने चाहिँ त्यसमा चाहिँ के काम गर्ने भयो? इस्ट्रोजेन एन्टागोनिस्टको रूपमा काम गर्ने भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। ठिक छ। अर्को छ लेट्रोजोल। लेट्रोजोल हो, लेट्रोजोल, एनास्ट्रोजोल यिनीहरू चाहिँ सेम सेममा युज हुन्छ है त, तर एनास्ट्रोजोल चाहिँ बढी पोटेन्ट हुन्छ है, फरक त्यति हो। अर्को म एनास्ट्रोजोल पनि लेख्छु है। एनास्ट्रोजोल चाहिँ लेट्रोजोलभन्दा बढी पोटेन्ट हुन्छ कम्पेरिटिभली है। अब यो पनि के हो भन्दाखेरि यो पनि एन्टी इस्ट्रोजेन हो। यो पनि केमा युज हुन्छ भन्दाखेरि it is used in early ARL भयो, early and advanced breast cancer, दुइटैमा use हुन्छ। योभन्दा चाहिँ एनास्ट्रोजोल के हो, लेट्रोजोल भन्दा पनि एनास्ट्रोजोल is more potent भनेर बुझ्नु पऱ्यो। थाहा भयो एन्टी इस्ट्रोजेन अब कसरी काम गर्छ भनेर हजुरहरूले बुझ्नु भइहाल्यो। एन्टी इस्ट्रोजेन पनि क्लियर भयो, ठिक छ ल है, बुझ्नुभयो होला है त। अब हेर्नुहोस् है, अब इस्ट्रोजेन भ्याइयो, अब हामी जान्छौँ प्रोजेस्टिन्सतिर। कहाँ जान्छौँ? प्रोजेस्टिन्सतिर। अब प्रोजेस्टिन भनेको के हो भन्ने कुरो बुझ्नु पऱ्यो फर्स्टमा है। प्रोजेस्टिन भनेको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोजेस्टिन चाहिँ हो, अब हाम्रो यो ओभरीमा हो, ओभरीमा लास्टमा चाहिँ कर्पस ल्युटियम, यता ग्राफियन फोलिकल हुन्छ, त्योपछि यहाँ साइकल हुँदै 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 लास्टमा चाहिँ हजुरहरूको कर्पस ल्युटियम भन्छ। के भन्छ भने मैले कर्पस ल्युटियम, कर्पस ल्युटियम भन्छ हो। यो कर्पस ल्युटियमलाई चाहिँ हो एलएचको प्रेजेन्समा, यो मैले फुल फर्म पनि लेखेँ है, कर्पस ल्युटियम है, कर्पस ल्युटियमलाई एलएचको प्रेजेन्समा, कर्पस ल्युटियमलाई एलएच भनेको ल्युटिनाइजिङ हर्मोन, यसको प्रेजेन्समा चाहिँ के भन्छ भन्दाखेरि प्रोजेस्टिन अथवा प्रोजेस्टेरोन भन्छ। प्रोजेस्टिन भन्नु र प्रोजेस्टेरोन भन्नु सेम कुरा हो। थाहा भयो हजुरहरूलाई प्रोजेस्टिन कसरी बन्छ? थाहा पाउनु भयो होला है त। अब हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि यसको मेकानिजम अफ एक्सन हेरौँ। अब प्रोजेस्टिन कसरी न कसरी त काम गर्छ होला। यसको मेकानिजम अफ एक्सन के को? प्रोजेस्टिनको। इस्ट्रोजेनको त पढ्यौ होइन, न्युक्लियर रिसेप्टर गएर बाइन्ड हुन्छ। अब प्रोजेस्टिनको के हुँदो रहेछ त भन्दाखेरि चाहिँ के हुन्छ भन्दा प्रोजेस्टिनको रिसेप्टर चाहिँ फिमेल जेनाइटल ट्र्याक्ट ब्रेस्टहरूमा हुन्छ। कहाँ हुन्छ अरे? फिमेल जेनाइटल ट्र्याक्ट हो, ब्रेस्ट, यिनीहरूमा चाहिँ के हुन्छ? प्रोजेस्टिनको रिसेप्टर हुन्छ भनेर बुझ्नु पऱ्यो। प्रोजेस्टिनको रिसेप्टर यिनीहरूमा हुन्छ। के हुन्छ भन्दाखेरि जब प्रोजेस्टिन चाहिँ यसमा भएको रिसेप्टरमा गएर बाइन्ड हुन्छ। भन्नुको अर्थ यो प्रोजेस्टिन भयो, यो गएर चाहिँ रिसेप्टरमा बाइन्ड भयो। यो रिसेप्टर पनि केमा भएको रिसेप्टर भन्दाखेरि यो दुईटामा भएको रिसेप्टरमा गएर चाहिँ प्रोजेस्टिन बाइन्ड भयो। बुझ्नु भएको कुरो? यो दुईटामा भएको रिसेप्टरमा गएर प्रोजेस्टिन बाइन्ड भयो। अब प्रोजेस्टिन बाइन्ड भएपछि प्रोजेस्टिन के हुन्छ भन्दाखेरि डाइमराइजेसन हुन्छ। डाइमराइजेसन भनेको चाहिँ एउटा प्रोजेस्टिन अर्को प्रोजेस्टिन जोडिनु, दुइटै एउटालाई मोनोमर एउटालाई मोनोमर भन्छ भने दुईटा जोडियो भने के हुन्छ? पोलिमर अथवा डाइमर भयो, ठिक छ। अब डाइमर बन्यो, यो डाइमराइजेसन भएपछि यो चाहिँ कहाँ गएर बाइन्ड हुन्छ भन्दाखेरि चाहिँ this gets bind to progesterone response element अथवा यसलाई पिआरई पनि भन्न सकिन्छ। यहाँ गएर एट्याच हुन्छ अथवा यहाँ गएर बाइन्ड हुन्छ। बुझ्नुभयो? यो प्रोजेस्टेरोन यहाँ गएर बाइन्ड भयो। यसको कारणले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ रेगुलेट्स ट्रान्सक्रिप्सन भनेपछि प्रोटिन सिन्थेसिसहरू सबै रेगुलेट हुने भयो हो। ट्रान्सक्रिप्सन ट्रान्सलेसनहरू अनुसार रेगुलेट हुने भयो, जसको कारणले गर्दाखेरि के हुने भयो भन्दाखेरि चाहिँ प्रोजेस्टिन अथवा प्रोजेस्टेरोनले आफ्नो एक्सन देखाउने भयो। बुझ्नुभयो? बुझ्नुभयो होला है त। अब हामी हेर्छौँ यसको एक्सन। भन्नुको अर्थ के के काम गर्छ होला त? इस्ट्रोजेनको एक्सन त हेऱ्यौँ। यसको एक्सन के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दा यसको एक्सन हुन्छ, यो चाहिँ खासै प्रेग्नेन्सीवाला हर्मोन हो क्या प्रोजेस्टेरोन भनेको, त्यसरी बुझ्नु पऱ्यो है। भनेपछि यसले युटेरसमा के गर्ने भयो भन्दाखेरि चाहिँ सेक्रिसन अफ इन्डोमेट्रियम गर्ने भयो। सेक्रिसन अफ इन्डोमेट्रियम, किन भन्दाखेरि बच्चा राख्नलाई त युटेरसमा हो, प्रेग्नेन्सी हर्मोन हो। भनेपछि इन्डोमेट्रियम भनेको त युटेरसमा लेयर हुन्छ नि होइन, तिनवटा लेयर हुन्छ, त्यो मध्ये इन्डोमेट्रियम एउटा हो। त्यो इन्डोमेट्रियमलाई चाहिँ एकदम थिक बनाइदिएपछि के हुन्छ भन्दाखेरि बच्चा राम्रोसँग बस्ने भयो, नत्र भए त्यो मेन्सुरेसन भनेको त प्रेग्नेन्ट भएन, त्यही भएर त त्यो इन्डोमेट्रियम सेडिङ भएर बाहिर निस्किने हो नि त होइन रगतको फर्ममा हो। सेक्रिसन अफ इन्डोमेट्रियम पनि युटेरसले गर्ने भयो, अन्त त्यो चाहिँ प्रोजेस्टेरोनको एक्सनमा हुने भयो। यसले प्रोजेस्टेरोनले प्रमोट गर्ने भयो, किनकि बच्चा राख्ने त युटेरसमा हो, त्यसले सेक्रिसन इन्डोमेट्रियमको गऱ्यो भने त युटेरस राम्रो भयो। बुझ्नुभयो? यो युटेरसमा काम गर्यो। अर्को भनेको सर्भिक्स। सर्भिक्समा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सर्भिक्स बिकम्स होस्टाइल। होस्टाइल भनेको चाहिँ welcome गर्ने क्या, होस्टाइल फर स्पर्म पेनिट्रेसन, बुझ्नुभयो? भनेपछि होस्टाइल फर स्पर्म पेनिट्रेसन भनेर हुँदो रहेछ, ठिक छ। अब भजाइनामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेग्नेन्सी लाइक चेन्जेस हुन्छ। प्रेग्नेन्सीमा जस्तो चेन्ज हुन्छ भजाइनामा त्यस्तै चेन्ज हुन्छ, हो कि होइन? अर्को ब्रेस्ट, यो त हजुरहरूले यत्तिकै पनि जे जे प्रेग्नेन्सीमा हुन्छ त्यो त्यो कुराहरू लेख्न सक्नुहुन्छ, किनकि प्रोजेस्टेरोन भनेको बेसिकली प्रेग्नेन्सी हर्मोन हो है। ब्रेस्टमा के गर्छ भन्दाखेरि अब यसले चाहिँ it makes breast ready for lactation, हो कि होइन? Breast ready for lactation, lactation भनेको ल्याक्टेसन हो। ल्याक्टेसन भनेको के हो भन्दाखेरि आमाले बच्चालाई दुध खुवाउने प्रोसेस हो। त्यो भनेको चाहिँ के हो? ब्रेस्टको।
बुझ्नुभयो कि भएन? क्लियर भयो? यो चाहिँ के भयो भन्दाखेरि प्रोजेस्टेरोनको एक्सन। अब यसको युज के के हो त? युज केमा भन्दाखेरि कन्ट्रासेप्टिभ पिलमा युज हुन्छ, कन्ट्रासेप्टिभ पिलमा युज हुन्छ है। हामी कन्ट्रासेप्सन चाहिँ यो पछिको च्याप्टर गर्छौँ है। कन्ट्रासेप्टिभ पिलमा युज हुन्छ। अनि हर्मोन रिप्लेसमेन्ट थेरापीमा पनि युज हुन्छ। केमा युज हुन्छ? Hormone replacement therapy. अर्को हुन्छ इन्डोमेट्रोसिस। भन्नुको अर्थ धेरै इन्डोमेट्रियम चाहिँ रप्चर भइरहेको भने सेक्रेसन अफ इन्डोमेट्रियम गराउने भएपछि त त्यसमा युज गर्न मिलेन त, मिल्यो नि। त्यही भएर चाहिँ के भयो भन्दाखेरि इन्डोमेट्रियोसिसमा पनि युज हुने भयो। अनि अर्को भनेको चाहिँ डिसफङ्सनल युटेराइन ब्लिडिङ अथवा इन्डोमेट्रियल कार्सिनोमाहरूमा पनि युज हुन्छ है। इन्डोमेट्रियल कार्सिनोमामा पनि युज भयो। अर्को भनेको डिसफङ्सनल युटेराइन ब्लिडिङमा पनि प्रोजेस्टेरोन चाहिँ के हुन्छ भन्दा युज हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। बुझ्नुभयो? अब एन्टी प्रोजेस्टेरोनको रूपमा जाउँ है। एन्टी प्रोजेस्टिन अथवा एन्टी प्रोजेस्टेरोन, प्रोजेस्टिन्स है। एन्टी प्रोजेस्टिनको इक्जाम्पलहरू हुन्छ मिफेप्रिस्टोन र मिजोप्रोस्टोल। सबैले सुन्नुभएको होला है कि मिफेप्रिस्टोन र मिजोप्रोस्टोल हो, यो दुइटै सुन्नुभएको होला, हो कि? अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि चाहिँ मिफेप्रिस्टोन भनेको नि प्रोजेस्टेरोन एन्टागोनिस्ट हो है, अनि मिजोप्रोस्टोल भनेको पनि त्यस्तै नै हो है। मिफेप्रिस्टोन र मिजोप्रोस्टोल चाहिँ साइमल्टेनियसली युज हुन्छ। यो हजुरहरूले धेरै केमा युज भएको देख्नु भयो होला? हजुरहरूलाई के लाग्छ ल भन्नु त, सबैभन्दा धेरै यसमा केमा युज भएको देख्नुभयो हजुरहरूले? यदि कोही फार्मेसीमा पस्नुहुन्छ भने हो, उहाँहरूले मिफेप्रिस्टोन र मिजोप्रोस्टोल चाहिँ हजुरहरूले देखेको हुनुपर्छ हो। अब हेर्नुहोस् है, यसमा चाहिँ यो चाहिँ धेरै जसो एबोर्सनमा युज हुन्छ भनेर हजुरहरू सबैलाई थाहा छ हो। मिफेप्रिस्टोन र मिजोप्रोस्टोल चाहिँ केमा युज हुन्छ भन्दाखेरि चाहिँ एबोर्सनमा युज हुन्छ भनेर चाहिँ थाहा छ हो। भन्नुको अर्थ 70 डेज अथवा त्योभन्दा कम भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै कोही मान्छे चाहिँ 70 डेज अर लेस प्रेग्नेन्ट छ भने उनीहरूलाई चाहिँ मिजोप्रोस्टोल र मिफेप्रिस्टोन कम्बिनेसनमा दियो भने चाहिँ त्यसले काम गर्छ भनेर चाहिँ हजुरहरूले चाहिँ बुझ्न पर्यो। बुझ्नुभयो? भनेपछि यो चाहिँ के को रूपमा युज हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रेग्नेन्सी चाहिँ कोल्याप्स गर्नलाई अथवा इमर्जेन्सी कन्ट्रासेप्टिभमा चाहिँ युज हुँदो रहेछ। ठिक छ। यसमध्ये के हुन्छ भन्दाखेरि यिनीहरू दुइटै चाहिँ प्रोजेस्ट्रोन एन्टागोनिस्ट हो। प्रोजेस्ट्रोन के हो? एन्टागोनिस्ट हो है। के गर्छ भन्दाखेरि चाहिँ एउटाले युटेराइन कन्ट्र्याक्सन गराउँछ भने अर्कोले पुस गरिदिन्छ। भन्नुको अर्थ चाहिँ हजुरको यो युटेरस भयो, ठिक छ। अब हजुरको चाहिँ यता भजाइनल वाल भयो हो, यता भजाइना भयो भने एउटाले चाहिँ के गर्छ भन्दाखेरि युटेरस कन्ट्र्याक्ट गर्ने काम गर्छ, एन्टीप्रोजेस्टिन हो है यो। एउटाले यिनीहरू प्रोजेस्टेरोन एन्टागोनिस्ट हो, एउटाले युटेराइन कन्ट्र्याक्सन गर्छ, के गर्छ अरे? युटेराइन कन्ट्र्याक्सन गर्छ। अनि अर्कोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पुस गर्ने काम गर्छ क्या। भन्नुको अर्थ चाहिँ प्रोजेस्टेरोन नभएपछि हो, प्रोजेस्टेरोन भनेको त प्रेग्नेन्सी मेन्टेन गर्नलाई चाहिने हो नि। अब जब प्रोजेस्टेरोन नै छैन भनेपछि त प्रेग्नेन्सी मेन्टेन हुन्छ हुँदैन, भनेपछि युटेराइन कन्ट्र्याक्सन गरिदिन्छ अनि अर्कोले पुस गरिदिन्छ। पुस गरेर जुन चाहिँ त्यो फिटस डेभलप भएको छ त्यो चाहिँ के हुन्छ? एक्सपेल आउट हुन्छ। बुझ्नुभयो? किनकि प्रोजेस्टेरोन भनेको त प्रेग्नेन्सी हर्मोन हो। अब प्रेग्नेन्सी यहाँ कन्ट्रोल भयो भएन, किनकि त्यही भएर त इमर्जेन्सी कन्ट्रासेप्सनको रूपमा युज हुने भयो त, टर्मिनेसन अफ प्रेग्नेन्सीको रूपमा युज हुने भयो कि भएन? यदि कोही पनि 7 हप्तासम्म प्रेग्नेन्ट छ भने उसलाई मिफेप्रिस्टोन र मिजोप्रोस्टोल दिन मिल्छ है। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एन्टीप्रोजेस्टिन हो भनेपछि प्रोजेस्टेरोन भनेको त बच्चा बनाउने हर्मोन हो, एन्टीप्रोजेस्टिन भनेपछि बच्चा बनाउँदैन, भनेपछि बच्चा भएको बच्चा निकाल्न खोज्छ, भनेपछि युटेराइन कन्ट्राक्सन गर्यो अनि एउटाले पुस गरिदियो भनेपछि के भयो? एक्सपेल आउट भयो कि भएन? बुझ्नुभयो? यसरी चाहिँ एन्टीप्रोजेस्टिनले काम गर्छ। बुझ्नुभयो? भनेपछि हामीले पढ्यौँ इस्ट्रोजेन, एन्टी इस्ट्रोजेन, प्रोजेस्टिन र एन्टी प्रोजेस्टिन। अब हामी अर्कोमा चाहिँ हर्मोनल कन्ट्रासेप्टिभ पढ्छौँ र आजको लागि चाहिँ यति नै गरौँ। होप हजुरहरूलाई हाम्रो कन्टेन्ट मन पऱ्यो होला। हाम्रो कन्टेन्ट मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला र सकेसम्म धेरैलाई सेयर गरिदिनु होला है त। Thank you for watching, stay safe,